हेलो एभ्रिवान, नमस्ते। आज म हजुरहरूको लागि एकदमै स्पेसल रेसिपी लिएर आएको छु। आज हामी बनाउँछौँ पम्किन मसरुम नुडल। एकदमै स्वादिलो हुन्छ, कोरियन स्टाइलमा बनाउँछौँ। त आउनु बनाउन स्टार्ट गरौँ। यसको लागि सबैभन्दा पहिला पम्किन छ भने फर्सी त हामीलाई चाहियो। फर्सीलाई मैले राम्रोसँग बोक्रा निकालेर पातलो पातलो काटेर रेडी गरिसकेको छु। अब यो पातलो पातलो काटेको छु, यसले मिक्सी जारमा हालेर एउटा टमाटर पनि हालिहाल्छौँ। अनि बल्ल नेपाली टचमा कोरियन स्टाइलको पम्किन मसरुम नुडल बन्छ। बोल्न पनि आएको छैन मलाई। अनि योलाई टमाटर र फर्सीलाई राम्रोसँग मसिनो ग्राइन्ड गरिहाल्छौँ। त्यसपछि एउटा ठुलो बाउलमा निकालिहाल्छौँ अनि यसमा हालिदिन्छौँ कर्नफ्लावर। यो कर्नफ्लावर यति हाल्छौँ कि हाम्रो राम्रोसँग डो बनाउनु छ। अनि स्वादअनुसार नुन पनि राखिदिन्छौँ। अनि राम्ररी थोरै थोरै पानी हाल्नै पर्दैन, अनि थोरै थोरै मुछ्दै जान्छौँ। अनि अलिकति कर्नफ्लावर कम छ भने यसमा एड गर्दै जान्छौँ। अनि एकदमै नरम डो बनाइहाल्छौँ, साह्रो पनि नाइ अनि धेरै गिलो पनि नाइ, अनि मजाको रोटी बनाउने जतिको डो बनाइहाल्छौँ। थोरै थोरै पिठो हाल्दै, कर्नफ्लावर हाल्दै यसमा डो बनाइसकेपछि यसमा हामी थोरै घिउ हाल्छौँ। घिउ छैन भने रिफाइन्ड ओइल पनि हाल्दा हुन्छ। यसमा मैले घिउ एड गरेछु, 1 चम्चा जतिको घिउ एड गर्छौँ। अनि त्यसपछि राम्रोसँग यसले मजाले मलिहाल्छौँ। अनि मलेर एकदमै नरम हुन्छ, किनभने पम्किन फर्सीको आफ्नै कन्सिस्टेन्सी चाहिँ नरम हुन्छ, एकदमै गिलो गिलो हुन्छ। त्यही भएर बिना पानीको हामीले मजाको डो बनाइहाल्छौँ। अलिकति मलिसकेपछि अब हातमा थोरै थोरै तेल लगाउँछौँ अनि यसरी गरेर सानो सानो लड्डु बनाइदिन्छौँ। यसरी गरेर सानो सानो लड्डु बनाइहाल्छौँ। अलि सजिलो होस् छिटो होस् भनेर हामीले के गर्छौँ, एकैचोटि सानो सानो पेडा काटिहाल्छौँ अनि त्यो पेडाको हामी लड्डु बनाइहाल्छौँ। यसरी गर्छौँ भने सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ। अनि यो कोरियन स्टाइलको पम्किन पोट्याटो मसरुम चाहिँ, पोट्याटो त छैन सरी, यो पम्किन मसरुम नुडल हो। यसले भन्न पनि आएको छैन, मैले कोरियन स्टाइलमा बनाउँदैछु, हेरौँ कस्तो हुन्छ। अहिलेसम्म चाखेको छैन। म बनाएपछि यो भिडियो हेर्नुहोला, तपाईँहरूले पनि एकचोटि ट्राई गर्नुहोला। पम्किन मसरुम नुडल चाहिँ हेर्दा त मिठै थियो, तर बनाएपछि चाखेपछि थाहा हुन्छ कस्तो हुन्छ। अब यो लड्डु बनाइसकेपछि एउटा यसरी खाली बोतल लिन्छौँ, कुनै पनि बोतल लिन्छौँ, कोकको, स्प्राइटको जुन पनि लिँदा हुन्छ, अनि पानीको पनि लिँदा हुन्छ। यो मैले पानीको बोतल लिएको छु। यो बोतलबाट यसरी गरेर हामी यस्तो खाली बोतल हो पानीको, अब यो बोतलबाट हामी यसरी गरेर थिचिदिन्छौँ भने एउटा मसरुम सेपको बनिहाल्छ। अनि हाम्रो के बन्छ, मसरुम सेपको बनिसकेपछि पम्किन मसरुम नुडल बनेर रेडी भइहाल्छ। यसरी गरेर हामी सबै लड्डुमा यसरी सेप गराइहाल्छौँ। हाम्रो मसरुम नुडल रेडी भइसकेको छ, अलमोस्ट रेडी भइसकेछ। अब हामी के गर्छौँ, कराही तताउँछौँ, त्यसमा पानी राख्छौँ। अनि पानीमा आधी चम्चा जतिको भिनेगर, आधी चम्चा सोया सस हाल्छौँ अनि यसलाई राम्रोसँग मिक्स गरिदिन्छौँ। यसलाई मजाले मिक्स गरिसकेपछि अब यसमा हामीले मसरुम एउटा एउटा गरी गरी अलि टाढा टाढा हाल्छ, एउटै माथि एउटा नराख्नु होला, नत्र टाँसिहाल्छ। त्यही भएर हामीले सबै मसरुमलाई अलि टाढा टाढा गरेर राम्रोसँग कराईमा राखिहाल्छौँ। अनि सबै राखिसकेपछि यसलाई हामी ढाकेर पकाउँछौँ। अहिले चलाउँदैनौँ, ढाकिदिन्छौँ अनि एकदमै हाई फ्लेममा यसलाई मजाको बोइल गरिहाल्छौँ। 5 मिनट जति बोइल भइसकेको छ। अब यसलाई चलायो भने यो बिगर्दैन, टाँसिँदैन, एकदमै मजाको बोइल भइसकेको छ। अब चलाएर हेर्छौँ अनि यो टाँसेको पनि छैन, एउटा माथि अर्को, अनि कराईमा पनि टाँसेको छैन। कस्तो राम्रो बोइल भएको छ, सेप पनि मजाको देखिराखेको छ। अब यसलाई चिल्ड वाटरमा हामी वास गरिहाल्छौँ। अनि यसमा हाल्नको लागि नुडल हो भने नुडलको रेसिपी, नुडलको इन्ग्रिडियन्ट हाल्नु पर्यो। यसमा मैले हाल्नको लागि मसिनो मसिनो गार्लिक अनि क्याप्सिकम, प्याज, काटेर, हरियो खुर्सानी काटेर रेडी गरेको छु पातलो पातलो। अनि अब हामी कराहीमा तेल राख्छौँ। अनि तेल हालिसकेपछि लसुनलाई फुराइदिन्छौँ अनि खुर्सानी पनि फुराउँछौँ, प्याज र क्याप्सिकम पनि हालिहाल्छौँ यसैमा। अनि अब हामीलाई प्याज र क्याप्सिकमलाई भुट्नु छैन, स्वादअनुसार नुन हाल्छौँ। अनि यसलाई 1 मिनटभन्दा थोरै भुट्छौँ, न त यसको क्रन्चिनेस चाहिँ हराइहाल्छ, त्यही भएर 1 मिनट जतिको भुट्छौँ स्वादअनुसार नुन राखेर। अब 1 मिनट भइसकेपछि पुरै नुडल्सलाई यसमा हालिदिन्छौँ। अनि मजाले मिक्स गरिदिन्छौँ। मिक्स गरिसकेपछि अब यसमा नुडल्सको इन्ग्रिडियन्टहरू हाल्छौँ, जस्तो कि सोया सस, चिल्ली सस अनि थोरै हामीले सेतो तिललाई पनि राख्छौँ। यसले स्वाद एकदमै मजाको गरिदिन्छ। अनि सेतो तिल राखिसकेपछि मैले यहाँ भिनेगर फेरि एड गर्दैछु, आधी चम्चा जतिको भिनेगर, आधी चम्चा जति चिल्ली सस। चिल्ली सस आफ्नो एकर्डिङ हाल्नुहोला, कतिको पिरो खानुहुन्छ। मैले सुरुमै हरियो खुर्सानी राखेको छु, त्यही भएर मैले आधी चम्चा जतिको चिल्ली सस राखेँ। त्यसपछि यसमा सोया सस आधी चम्चा जति राखेर हामी मजाको मिक्स गरिदिन्छौँ। अनि जति मिक्स गर्छौँ त्यति नै राम्रोसँग, पुरै राम्रोसँग मिलिहाल्छ पुरै। अनि अब यो सबै राखिसकेपछि कलर एकदमै एट्र्याक्टिभ आओस्, एकदमै कोरियन स्टाइलमा होस् भनेर यसमा हामीले थोरै कश्मिरी खुर्सानी राख्छौँ। कलरहरू मैले एड गरेको छैन, उहाँहरूले कलर पनि एड गर्नुहुन्छ रेस्टुरेन्टमा। अनि मैले चाहिँ यसमा राखेको छु कश्मिरी खुर्सानी। अनि त्यसपछि कस्तो गजबको कलर आइसकेको छ। अब यसलाई मिक्स गरिदिन्छौँ अनि ग्यासको फ्लेम हामी अफ गरिदिन्छौँ। अब आयो टाइम सर्भिङ गर्नुको लागि। यसलाई हामी सर्भ गर्छौँ अनि तातो तातो नै खान्छौँ। हाम्रो पम्किन मसरुम नुडल रेडी भइसकेछ। खानुहोस्, बनाउनुहोस्, इन्जोय गर्नुहोस्।